यसपालि कालीलाई टिका लगाइदिनु पाएँ, धेरै एकदम धेरै खुसी लाग्यो। ल यहाँ छोरीलाई त म यति बुबु खाने पैसा दिने हो नि, यति धेरै बुबु खाने पैसा दिने कालीलाई त टिकी लगाउने।
बुढो बुढो भएर।
ए ल मेरो काली त टिका लगाउँछ। छोरी त ज्ञानी त, कति ज्ञानी छ मेरो छोरी, यस्तो मान्छ कि ओहो सबैले मान्ने गुन्ने मेरो छोरी त धेरै इमान्दारी भएस् मेरो छोरी। ल आमै काली खै जमरा लाउने काँटा लगाइदिनु पर्ने छोरीलाई के गर्ने होला?
अलि बेला पैसा।
चाचा ल्याऊ, चाचा ल्याऊ, पैसा
नमस्ते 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 यसरी।
हाम गर्नुहुन्न है, बुबु खाने हो नि चाचाले त।
नमस्ते नमस्ते।
ल नमस्ते, ल छोरी खै म जिउ गर्छु। कालीलाई आशीर्वाद, अब अलि ठुलो मान्य गुन्य हुनुपर्छ छोरी, तिमी र म अलि ठुलो ठुलो ठाउँमा पुग्नुपर्छ भनेर भन्नेछु। यता हेर त यी जिउ। गाउँमा जम्मै ठाउँमा गयो, कालीलाई बोकेर गएँ, जम्मैजनाले टिका लगाइदिनु भयो। जम्मा 975 रुपियाँ भए नानीको टिका लगाएर चाहिँ मलाई चाहिँ अहो यो नानीलाई कपडा लगाइदिनु पाए हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, मैले चाहिँ पहिलादेखि सोचिरहेको थिएँ।
वाउ, अलिकति कपडा देखाइदिनु न दिदी, कस्तो खालको छ।
अनि
वाउ,
त्यहाँबाट फेरि लगाइदिएको सिलाएर ट्याक्क सिलाएर लगाएकै सिलाएकै ए रिसायो मजाले।
कस्तो मजाले सिलाइदिनु भएको रहेछ है।
नाना लगाउने हस्। यसलाई जामा भन्छ।
जामा हो।
हजुर जामा भन्छ।
वाउ, काली चाहिँ अब जामा पनि लगाउने भइसक्यो है।
हजुर जामा लगाउँछ। मान्छ नि मेरो काली त ज्ञानी भइसक्यो त। ओहो मेरो काली त कति ज्ञानी ज्ञानी, कति महिने दिन दिनै भएर फरक हुन्छ नि त। ल यस्तो गर, यस्तो गर हस्। ल
चेप्दा फेरि मासुमा।
रमाइलो भो अहिलेको दसैँमा एउटा आत्मा छ, यही आत्माले रुवाउने र हँसाउने यिनकै हातमा छ।
आम्मै।
उसको आमा नभएको बाउ नभएको अवस्थामा मैले पनि उसलाई साथ दिएको हो, मैले सहारा दिएको हो। नै म ढुक्क छु मेरो कालीले मलाई पाल्छिन् भनेर।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
पनि सिधा उभिएर यतापट्टि बेडबाट उभिएर हेर्छ, यति फोटो खिचेर राखेको छ नानीले उसको।
बस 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 भने
लिगेर बस्नुपर्छ यसलाई त मान्छ।
मान्न पऱ्यो नि।
मेरो काली त एकदम ज्ञानी छ, एकदम फिलफिल भयो क्या, बल्ल बल्ल।
उसको उहाँ गुणै चलेन आज खै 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 त्यसले हुन्छ फेरि समात्छ।
बाबुले आउनुहुन्न नि।
गाला के छैन के रे तेरो
ल त्यो जुत्ता खोलेर बोक्न औँठा के थुप्राएर पुस्नु लाग्यो तैँले?
अँ त
ल यहाँ छोरीलाई त म यति बुबु खाने पैसा दिने हो नि, यति धेरै बुबु खाने पैसा दिने कालीलाई त टिकी लगाउने।
बुढो बुढो भएर।
ए ल मेरो काली त टिका लगाउँछ। छोरी त ज्ञानी त, कति ज्ञानी छ मेरो छोरी, यस्तो मान्छ कि ओहो सबैले मान्ने गुन्ने मेरो छोरी त धेरै इमान्दारी भएस् मेरो छोरी। मेरो काली यस्तो राम्रो मान्छ, टिका लगाइराख्ने मेरो काली त यस्तो राम्रो मानिरहन्छ नि ऊ। ल आमै काली टिका पनि टुपुक्क बस्छ के। खै जमरा लाउने काँटा लगाइदिनु पर्ने छोरीलाई के गर्ने होला?
आशीर्वाद दिनु है दिदी।
ए मेरो छोरीलाई सबैले मान्ने गुन्ने गरोस्। मेरो छोरी त ए कहाँ कहाँ पुगुन् पुगुन् छोरीलाई म त कहाँ कहाँ पुग्न पाओस् पाओस्।
भनेपछि ठिक छ।
मेरो छोरीलाई त होइन काली नटिपो न, यस्तो राम्रो बसेको भए छुपुक्क।
हुनु है
हजुर ल उही
आम्मै।
ल ए चाचा ए हेर त आमै ल्याऊ चाचा, ए चाचा ल्याऊ,
अलि बेला पैसा।
चाचा ल्याऊ पैसा
नमस्ते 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 यसरी।
हाम गर्नुहुन्न है, बुबु खाने हो नि ल नमस्ते, ल छोरी है म जिउ गर्छु।
नमस्ते नमस्ते।
ल मेरो छेत्री म जिउ गर्छु। यी कालु यी यता हेर त, यी जिउ
ल ल
यी चाचा त मै राख्ने हो। अब बुबु खानु परेन मेरो काली, नाना लाउनु परेन, लिक्छ कि लाउ।
ल
पैसा त मलाई दिइहाल्छ क्या उसले लिकेर। अब भयो, अब मलाई देऊ, बुबु खानु परेन।
ल ल ल बस ल।
सानो नि हुन्छ नि, लाउ त्यो सानो नि हुन्छ।
सानो
ल त छोरालाई यही हो, फेरि यही, फेरि म कतिजनालाई पुऱ्याउँछु यो पैसा।
ल चल।
अब यता
ओए
ख्याल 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 लगाइदिएको क्या तिमीलाई मैले।
अँ भने खालि हाङ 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 गर्नु खोज्छ। बेलामा
ओ काली हुन्न है, आइया हुन्छ नि, आइया हुन्छ भने मान्छ नि।
मान्छे
ल यी छोरोलाई दिउँ त पैसा।
के भयो?
नमस्ते।
के भाइ गरेको छ?
No no no.
ओए हुन काली छे।
कत्रो ए त्यो भाँडा यता ल्याउनु।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। विशाल राई उपस्थित भइसकेको छु र बडा दसैँ तपाईँहरूले विभिन्न देशमा बसेर मनाउनु भयो होला, नेपालमा बसेर मनाउनु भयो होला, सम्पूर्णलाई विजयादशमीको पनि शुभकामना दिन चाहन्छु। अहिले तपाईँहरूले ब्याकग्राउन्डमा पनि देखिसक्नु भएको छ, हामी धादिङमा आएका छौँ। हामीले केही समय अगाडि विशाल चौतारी टिभीमै अन्तर्वार्ता गरिसकेपछि काली चाहिँ एक किसिमले सामाजिक सञ्जालमा भाइरल हुनुभयो। कालीलाई चाहिँ जति पनि माया गर्ने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले भिडियो बनाउनको लागि यहाँ धादिङ आइपुगेका छौँ। सो छोटो मिठो कुराकानीको लागि म स्वागत गर्न चाहन्छु। ओके, स्वागत छ दिदी। हजुर।
हजुर धन्यवाद।
ओके, दसैँ के छेको छ होइन, दसैँ अझै सकिया छैन, दसैँको तपाईँलाई शुभकामना पनि दिन चाहन्छु, सँगै हाम्रो कालीलाई पनि। के कस्तो छ
हजुर ठिकै छ, राम्रै छ।
दसैँ, कसरी मनाउनु भयो?
राम्रो भयो, रमाइलो भयो। टिका डालो एकदम राम्रो, कालीलाई एकदम यसपाला नयाँ मान्छे नयाँ प्रवेश भएछ है, धेरै राम्रो भयो।
एकदम उत्सवका साथ चाहिँ मनाउनु भयो होला होइन?
एकदम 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 धेरै खुसी साथ।
ओके, आज तपाईँ यहाँ धादिङ बेसी आइपुग्नु भएको छ, घर पनि लानुभयो कालीलाई, के अलिकति थोरै जानकारी दिनु न, यो कहाँनिर हजुरको चाहिँ घर होइन, अनि आज आइपुग्नु भएको छ थोरै।
हजुर म घर चाहिँ 15-16 गते गएको थिएँ, 15-16 गते गएर अनि दसैँ मनाएर चाहिँ आज भर्खरै आउँदै हो।
ओके, जस्तो दसैँको केही समय अगाडि तपाईँहरूले दर्शकहरूले देखि पनि सक्नुभयो, दसैँको टिका लगाएको कालीलाई चाहिँ टिका पनि लगाइदिनु भएको छ। दिदीले पहिले हाम्रै अन्तर्वार्ता पनि भनिसक्नु भएको थियो होइन, टिका सिका लगाउने यताउता गर्छु यताउता भनेर भन्नुभएको थियो। त्यो भएर हामी खोज्दै खोज्दै पनि आएको छौँ। कालीलाई टिका पनि लगाइदिनु भएको छ, कस्तो फिल भइरहेछ?
यसपालि कालीलाई टिका लगाइदिनु पाएँ, धेरै एकदम धेरै खुसी लाग्यो।
ओके, कालीलाई टिका त लगाइदिनु भयो, आशीर्वाद चाहिँ के के दिनुभयो थोरै अलिकति दर्शकहरूलाई पनि सुनाइदिनु होला।
कालीलाई आशीर्वाद अब अलि ठुलो मान्य गुन्य हुनुपर्छ छोरी, तिमी र म अलि ठुलो ठुलो ठाउँमा पुग्नुपर्छ भनेर भन्नेछु।
ओके, टिका लगाइदिँदाखेरि चाहिँ कस्तो खालको बिहेभ हुन्छ नि, धेरै ज्ञानी भइसकेको छ अहिले, इन्टरभ्यूमा पनि मजाले बसिरहेछ कि। पहिले सुरुको अन्तर्वार्तामा फर्स्ट टाइम चाहिँ मिडियामा, हाम्रै मिडियाबाट चाहिँ आएको थियो होइन, त्यो भएकोले गर्दाखेरि।
हजुर अहिले त धेरै आजभन्दा भोलि, भोलिभन्दा पर्सि कुरा बुझ्दै गएछ, पहिलाभन्दा त बुझ्दै जान्छ, तर बुझ्न बुझ्छ अलिक ढिलो समय बुझ्छ कुरा यसले बुझ्न चाहिँ।
ओके, टिका लगाएर चाहिँ अब दक्षिणाको पनि कुरा आउँछ होला होइन, दक्षिणा चाहिँ कति दिनुभयो आज?
दक्षिणा मेरो कालीलाई 100 रुपियाँ दिएको मैले, जम्मैजनाले टिका लगाइदिएर पैसा दिएछ मेरो कालीलाई।
त्यो विषयमा पनि म कुरा गर्छु। तपाईँले चाहिँ 100 रुपियाँ दिनुभयो जे होस् कालीलाई।
हजुर मैले चाहिँ 100 रुपियाँ दिएको।
ओके, तपाईँ जता जता गाउँतिर जानुभयो टिकाहरू लगाउन, सबैतिर लगाउन जानुभयो नि होइन, त्यति बेला टिका लगाउन जाँदाखेरि तपाईँसँगै कालीलाई पनि सबैले लगाइदिए या कस्तो थियो?
गाउँमा जम्मै ठाउँमा गयो, कालीलाई बोकेर गएँ, जम्मैजनाले टिका लगाइदिनु भयो। गाउँको मेरो एकजना मेरो माइतको एकजना बुढो हजुरबुवा हुनुहुन्छ, हजुरबुवाले पनि टिका लाएर पैसा दिनुभयो। ओहो, यसपालि त काली नातिनी छ है, ल ल ठुलो मान्ने गुन्ने हुनुपर्छ, पैसा कमाउनुपर्छ है काली, मम्मीले भने मान्नुपर्छ भन्नुहुन्छ हजुरबुवाले।
ओके, अलिकति जति पनि हाम्रो समाज चाहिँ एउटा एक किसिमको धारणा राख्छ होइन, जुन जनावर प्राणीहरूलाई चाहिँ अलिकति त्यति धेरै पनि गर्नुहुन्न भन्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ नि होइन। त्यो भएकोले गर्दाखेरि कसैले टिका लगाइदिन जाँदाखेरि, टिका लगाउन जाँदाखेरि के लगाउने यस्तो टाइपको भयो भएन दिदीलाई अनुभव?
पहिला त धेरै घृणा नै गर्थे मान्छेहरूले, तर अहिले चाहिँ अब भाइरल भइँदै गएपछि ओहो यस्तो हुँदो रहेछ है, अब यसलाई पनि त दानवलाई पनि त मानव उसमा ल्याउँदाखेरि त धेरै फरक पो पर्दो रहेछ त, उही मान्छे पनि होइन जस्तो। यो उसको आमासँग हुँदाखेरि कति चकचक गरेर कति दुनियाँ बनिन्थ्यो, खान पाउँथेन होला, यो काली कति भाग्यमानी रहेछ।
एकदमै।
अह तँलाई सबैजनाले भन्नुहुन्छ मान्य गुन्य हुनुपर्छ, धेरै ठुलो ठाउँमा पुग्नुपर्छ भनेर सबैजनाले राम्रोसँग केही भन्नु भएन,
जे होस् टिका लगाइदिँदाखेरि चाहिँ कसैले म टिका लगाइदिन्न त्यस्तो टाइपको चाहिँ भन्नु भएन होइन।
त्यस्तो शब्द कोहीबाट पनि आएन।
अब दक्षिणाको कुरा आउँछ होइन, कालीलाई चाहिँ जे होस् यो दसैँमा टिका लगाएर चाहिँ दक्षिणा चाहिँ कति जति आयो होला?
यो कालीको त अब धेरै भएन, जम्मा 975 रुपियाँ भयो नानीको टिका लाएर चाहिँ।
975ले लगभग कति दिन चाहिँ दुध खानु पुग्छ उसलाई?
एक दिनमा त एक माना दुध खान्छ।
एक महिना दुध खान्छ है। ओके, भनिसकेपछि त्यही अनुसारले चाहिँ खर्च भइरहेछ।
हजुर हजुर, त्यही अनुसारले खर्च भइरहन्छ नि।
ओके
अब एक माना दुध त सर्लक्कै नानीले बिहान बिहान 5 बजी उठेपछि उसलाई दुध खानु परिहाल्छ।
ओके, अलिकति हामीले भेट्दाखेरिको रूपभन्दा अहिले कालीको रूप चाहिँ धेरै परिवर्तन भएको छ। थोरै अलिकति दर्शकलाई देखाउन पनि दिदीलाई अनुरोध गर्छु होइन। कपडा पनि दिदीले चाहिँ लगाइदिनु भएको छ सिलाएर होइन। यो कति दिन अगाडि कसरी म्यानेज भयो होइन, यो विषयमा पनि थोरै अलिकति भनिदिनु,
कपडा लगाइदिनलाई मैले केही महिना अगाडि
देखाइदिनु। सुतेको हो?
पनि हजुर निदायो, केही महिना अगाडि सोचिरहेको थिएँ। अनि यहाँ धेरैजना दिदीहरूलाई कपडा सिलाइदिनु न भनेको कसैलाई पनि आउँदैन, यस्तोलाई कसरी नापेर सिलाउने भन्ने कुरा भयो। अनि मलाई चाहिँ अहो यो नानीलाई कपडा लगाइदिनु पाए हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, मैले चाहिँ पहिलादेखि सोचिरहेको थिएँ। अनि एकजना दिदीले यहाँ पुच्छर बजारको दिदीले सिलाइदिनु भयो। अनि अनि
एकचोटि थोरै अलिकति कपडा देखाइदिनु न दिदी, कस्तो खालको छ?
अनि त्यहाँबाट फेरि लगाइदिएको सिलाएर ट्याक्क सिलाएर लगाएकै सिलाएकै ए रिसायो मजाले, सिलाएकै दिन लगाएर सानो रुख छ घर अगाडि, त्यहाँ टेलरको दिदीको अगाडिपट्टि रुखमा गएर खेलेर रमाएर उल्का बिदा खुसी भयो।
कस्तो मजाले सिलाइदिनु भएको रहेछ है। निदाएको थियो है। यो कपडालाई चाहिँ, यो कपडा के भन्छ दिदी?
यसलाई जामा भन्छ।
जामा हो?
हजुर जामा भन्छ।
काली चाहिँ अब जामा पनि लगाउने भइसक्यो है।
हजुर जामा लगाउँछ, बेला बेलामा थिरी पनि गर्छ। निदा छ यो अहिले रिसायो।
ओके ओके, हामी कुराकानी गर्नेछौँ होइन। जस्तो पछिल्लो समय जति बेला दिदीलाई हामीले भेटेका थियौँ होइन, त्यति बेला भाइरल थिएन, मिडियामा आएको थिएन होइन।
हजुर।
दिदीलाई चाहिँ यिनीहरू हामीले चाहिँ भेटेर अन्तर्वार्ता पनि भयो होइन। त्यो किसिमले दर्शकले चाहिँ के कस्तो प्रतिक्रिया चाहिँ, अनि सँगै यहाँको जुन जति पनि छिमेकीहरू हुनुहुन्छ के कस्तो भन्नुहुन्छ होइन? त्यति बेला तपाईँ हामीसँग कुराकानी गर्दाखेरि अलिकति मान्छेले राम्रो नमान्ने भनेर भन्नुभएको थियो होइन। बजारतिर जाँदाखेरि पनि जब मिडियामा आइसकेपछि चाहिँ कस्तो भयो अलिकति दिनचर्या?
मिडियामा आइसके पछाडि त भन्छ नि सबैजनाले, अब त्यतिखेर त सबैजनाले एकदम नराम्रो भन्थ्यो होइन, अनि राम्रोसँग हेर्दा पनि हेर्थेन, कस्तो बाँदर पालेको भनेर सबैले अलिक घृणा नै गरेर बोल्थे पनि।
त्यही त, त्यही त।
अहिले चाहिँ अनि ओहो त यस्तो जातलाई पनि माया गरेर आफ्नो साथमा राखे पछाडि यस कालले त निकै नाम पो कमाएको छ त हो, अहिले त भाइरल पो बनाएको छ त, यो कालले त पैसा कमाउने हो क्यारे भन्नुहुन्छ जम्मैजना यहाँ छिमेकीहरू।
ओके, अब पैसा कमाउने चाहिँ वातावरणहरू उसलाई चाहिँ के के कुराहरू चाहिँ सिकाउनु हुँदैछ होइन? महोत्सवतिर हुन्छ होला यसको पैसा कमाउने माध्यमहरू होइन, विभिन्न कलाहरू हुन्छ होला, के के सिकाउँदै हुनुहुन्छ?
यो कालीलाई नाच्न सिकाएको अनि अलि नाच्न आइरहेको छैन, अलि मान्दैन, अनि नमस्ते गर्छ र अनि यस्तो बेला बेलामा चाहिँ अनि हात थपा काली भन्यो भने, चाचा माग काली भने यस्तो हात सर्लक्क यस्तो यस्तो गरिहाल्छ, यस्तो गर्छ, रिसायो सर्लक्क नेने गर काली चाचा भन्यो भने, पैसा माग भन्यो भने क्या यस्तो गरिहाल्छ यसले।
जस्तो दिदी होइन, जति पनि नराम्रो कमेन्टहरू तपाईँले युट्युबमा पनि हेर्नुभयो होला होइन, धेरै जसो हामीले जति पनि पोस्ट गऱ्यौँ भिडियो होइन, अहिलेसम्म विशाल चौतारी टिभीमा चाहिँ 12,60,000 भन्दा बढीले चाहिँ जनताले चाहिँ भ्यू हेरिसक्नु भएको छ यो नानीको भिडियोलाई होइन। सँगै तपाईँको त यति धेरै मान्छेले तारिफ गर्नुभएको छ होइन, यो तारिफलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
के भन्ने, एकदम अब जति पनि साथीहरूले हेरिरहनु भएको छ देश विदेश बसेर होइन, धेरै लाइक कमेन्ट पनि आएछ, एकदम धेरै खुसी लाग्छ।
अब नराम्रो कमेन्ट गर्नेहरूतिर पनि जाऊँ होइन, धेरै नराम्रो कमेन्टहरू पनि आएको छ, दिदीले हेर्नुभयो होला होइन, नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ अब?
अब नराम्रो कमेन्ट गर्नेलाई, अब नराम्रो उमा हेर्नेलाई त अब खासै के भन्नु र है, अब के भन्ने, अब के भन्ने, अब उहाँहरूलाई त अब के भन्ने, उहाँहरूले जस्तो रूपमा हेर्नुहुन्छ हेर्नुहुन्छ, अब उहाँहरूको ठाउँमा छ।
किनभनेदेखि हामीले पनि जति बेला हामीले भिडियो बनाएको थियौँ, एउटा मानवता हराइरहेको समयमा दिदीले एउटा राम्रो काम चाहिँ गर्नुभएको थियो, त्यही आधारमा चाहिँ हामीले भिडियो बनाएका थियौँ। हामीलाई पनि, हाम्रै मिडियालाई पनि आएको छ धेरै नकारात्मक प्रतिक्रियाहरू, मिडियाले काम पाएन, मिडियाले चाहिँ नचाहिने प्रचारबाजी गर्यो, यस्तो यस्तो धेरै किसिमको कमेन्टहरू आएको छ। यस्तो कमेन्ट गर्नुभन्दा अगाडि केही सोचेर चाहिँ गर्नुहुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। दिदीलाई पनि धेरै त्यस्ता कमेन्टहरूले कतिको मन दुख्छ, कतिको हुन्छ नि भावुक बनाउँछ दिदीलाई?
मन त दुखिहाल्छ नि, अब के भन्ने, अब भन्नु त के भन्ने, जस्तो उहाँले हेर्नुहुन्छ हेर्नुहुन्छ भन्ने हो। अब भन्नु त काम नपाएर बनाएको, ए धादिङमा दुनियाँ दिवन भनेर कमेन्ट मारिरहनु भएको छ नि मार्नु त होइन। अब तर पनि उहाँहरूको सोचाइमा भर पर्छ, जे जस्तो छ छ होइन। अब म केही पनि भन्दिनँ उहाँहरूलाई चाहिँ।
फुलको आँखामा फुलै संसार होइन दिदी, काँडाको आँखामा काँडै संसार हो क्या हो।
फुलै संसार एकदम कारै संसार एकदम, त्यो त त्यही नै हो।
ओके, अब दिदी त हामीले जति बेला इन्टरभ्यू गरेका थियौँ त्यो बेला त गीत गाउन त्यति साह्रो माहिर हुनुहुन्छ भनेर हामीलाई थाहा पनि थिएन कि होइन। हामीले जब दिदीको अन्तर्वार्ता लिइसकेपछि विभिन्न मिडियाहरू यहाँनिर चाहिँ आउनुभएको रहेछ होइन। जब भाइरल भयो विशाल चौतारी टिभीको फेसबुक पेजमा पनि धेरै सेयर पनि भएको छ। सो त्यही आधारमा भाइरल भइसकेपछि विशाल चौतारीमा हालेकै भिडियो भाइरल भइसकेपछि यहाँनिर धेरै मिडियाकर्मी साथीहरूले पनि अन्तर्वार्ता लिनुभयो दिदीको। त्यो आधारमा चाहिँ अब कालीलाई एउटा थोरै अलिकति आशीर्वाद जस्तै दिएर चाहिँ गीत गाइदिनु पर्ने हुन्छ दिदीले।
खासै गीत त के गाउने होइन, अलि चिल्लो पिरो खाएको बेला अलि घाँटी पनि क्याप बसिरह।
थोरै अलिकति बरु सोचौँ होइन, थोरै गाउनु चाहिँ पर्छ।
हुन्छ है त।
ओके,
हे बित्थ्यो जीवन आशै र आशैमा, रमाइलो भो अहिलेको दसैँमा, एउटा आत्मा छ, एउटा आत्मा छ, यही आत्माले रुवाउने र हँसाउने यिनकै हातमा छ। यति मात्र।
कति कति मिठो यो शब्दहरू पनि होइन। कालीले यति धेरै आमाको माया पाएको छ, कालीले आमालाई रुवाउँदैन जस्तो लाग्छ होइन। ओके, अब हुन्छ नि दिदी होइन, जस्तो यति धेरै भाइरल भइरहँदाखेरि मैले चाहिँ तपाईँलाई केही युट्युबको कमेन्टहरूलाई पनि मैले थोरै अलिकति जोड्न चाहेको छु होइन, त्यो थोरै अलिकति कमेन्ट म देखाउन चाहन्छु है त। सो मैले युट्युबमा विशाल चौतारी टिभीमै युट्युबमा चाहिँ जति पनि कमेन्ट आएको छ कालीको विषयमा लिएर हाम्रो दिदीलाई चाहिँ जस्तै विशाल चौतारी टिभीलाई पनि आएको छ, यो कमेन्टहरू म थोरै अलिकति पढेर सुनाउन चाहन्छु। सम्मान छ दिदीलाई, जनावरलाई पनि यति धेरै माया गरेर राख्नु भएको, तर भोका र गरिब बच्चालाई पालेको भए झन् राम्रो हुने थियो भनेर भन्नुभएको छ हाम्रो प्रतीक्षा भन्ने हाम्रो एकजना साथीले चाहिँ कमेन्टमा। के भन्नुहुन्छ?
हजुर, उहाँलाई अब यति भन्नुभएकोमा धेरै धन्यवाद। अनि पछि प्लस अब उसलाई पनि भोकाएर हिँडेको, खानै नपाएर हिँडेको, उसको आमा नभएको बाउ नभएको अवस्थामा मैले पनि उसलाई साथ दिएको हो, मैले सहारा दिएको हो।
जे होस्, तपाईँ जति पनि जनावरलाई त यति धेरै माया गर्नुहुन्छ भने मान्छेलाई त अभियसली धेरै माया गर्नुहुन्छ भन्ने छ होइन। त्यो भएर चाहिँ गरिब बच्चाहरूलाई पनि तपाईँले चाहिँ अब यति जनावरलाई त यति मजाले हेरचाहका साथ तपाईँले पाल्नुहुन्छ भने अझ बच्चाहरू अनाथ, गरिब, असहाय यस्तो पायो भनेदेखि झन् मजाले पाल्नुहुन्छ भन्ने दर्शकको चाहिँ चाहना छ, के भन्नुहुन्छ?
त्यस्तो हो, बच्चा मैले नपाल्ने होइन, पाल्थेँ होइन। अब यस्तो हुन्छ कि मान्छेको बच्चा र अब जनावरको बच्चामा त धेरै फरक पर्छ नि होइन। मान्छेको बच्चा मैले पालिसके पछाडि खान दिन पर्यो, अनि लगाउदिन पर्यो, त्यस पछाडि अनि हामीले शिक्षा दिन पर्यो होइन, पढाइदिन पर्यो। अनि त्यसमा त हाम्रो त्यसै त पढाइन, त्यसै हाम्रो अब खाना आउँदैन होइन। यसलाई त थोरै थोरै यताउता खानाले पनि पुग्छ भने अनि उसलाई त हामीले मानव हो, हामीले जति बराबर उसले पनि खान्छ, हामीले जे लगाउँछ उसलाई पनि लगाउनै दिन्छ होइन। आजभन्दा भोलिभन्दा उसको उमेर जान्छ, उमेर बढी बढी हुँदै जान्छ। अनि उसलाई अब त्यही अनुसारको फेसनको कपडा माग्छ, त्यही अनुसारको दिन सक्नु पर्यो। किनकि म यसमा चाहिँ अलिक असहमति छु। किन भन्नुहुन्छ भने मेरो आर्थिक समस्या कमजोर छ, त्यसैले।
ओके, यो विषयमा दर्शकहरूले सही जवाफ पनि दिदीबाट पाइसक्नु भएको छ। थोरै अलिकति म केही भिडियोहरू पनि दिदीलाई म देखाउने छु है त। ओके, जस्तो दर्शकहरूलाई म थोरै अलिकति देखाउन चाहन्छु। विशाल चौतारी टिभीमा जति बेला चाहिँ भिडियो आयो, हाम्रो काली र दिदीको चाहिँ भिडियो जति बेला आयो त्यति बेला हामीलाई पनि धेरै नराम्रो कमेन्टहरू पनि आएको थियो। सो विदेशतिरको च्यानलमा पनि मैले अलिकति थोरै देखाउन चाहेँ, दिदीलाई पनि मैले देखाउन चाहेँ। हामीले डिस्क्रिप्सनमा पनि यो भिडियोको लिङ्क राख्नेछौँ होइन। जस्तो मङ्की नि हो होइन, कस्तो मजाले कपडा लगाएर होइन, एकदमै उसलाई धेरै काममा चाहिँ युज गरिराखेको छ होइन, यो बाइक चलाउनेदेखि लिएर होइन।
हजुर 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 हजुर।
यस्तो यस्तो पनि अब दिदीले सिकाउने सोच कतिको राख्नु भएको छ, यो भिडियो थोरै हेरेर भन्नु होला।
सोच त मैले सोचिराखेको छु नानीलाई होइन, नाच्नबाट यसलाई बोल्नु चाहिँ आउँदैन, गर्न आउँछ, गर्न सिकायो भने यसले गर्छ भनेर मैले सिकाउनु चाहिँ मैले सिकाउँछु भनिराखेको छु।
वाह, थोरै अलिकति हेर्नु ठिक छ।
क्या दामीसँग।
अब यसलाई लिएर चाहिँ होइन, यो चाहिँ काले जस्तो छ दिदी होइन, कालेलाई काली दिने हो कि दिने हो कि नदिने हो?
हजुर हजुर। नदिने दिन त।
बिहे गरेर पनि पठाउनु पर्ला नि त छोरीलाई त। अब
मेरो छोरीलाई त बिहे त नगर्ने नि, नगर्ने।
बिहे नगर्ने हो? आम्मामा, ल परेर फेरि जाला नि त।
नै म ढुक्क छु, मेरो कालीले मलाई पाल्छिन् भनेर।
ओके, विशाल चौतारी टिभी जति पनि हेरेर बसिरहनु भएको दर्शकहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ, थोरै अलिकति मेसेज।
अन्तिममा के भन्न चाहन्छु भने अब जति पनि देश विदेशमा रहेर बसेर हेर्नुहुने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई होइन, जति सक्दो लाइक कमेन्ट गर्नुहोला भन्छु। अनि अब यदि मेरो माया दया कोही कसैलाई म माथि माया दया पलाउँछ भने अनि थोरै सहयोग पनि गर्नुहुन्छ कि भन्ने थोरै आशा पनि गर्न चाहन्छु।
एकदमै। सो विशाल चौतारी टिभीबाट पनि तपाईँहरूले हामी दिदीको नम्बर राख्न मिलेदेखि राखिदिनेछौँ। सिधै दिदीलाई कन्ट्याक्ट गरेर पनि तपाईँहरूले कालीको थोरै खर्चको लागि तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। ओके, समयको लागि thank you so much दिदी।
हजुर धन्यवाद। अनि त्यहाँबाट लगाइहाल्छु है। ए ल ल ल ल ल ल लगाउने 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 ल लगाउने लगाउने ल फेरि लगाउने रे के यहाँ ल ल ल ल ल ओहो भयो ल। यिनीहरू किन खै यसले सो गर्नु लाग्यो। ल ल कालीलाई अब काली
चल्यो भने पिट्नु न एकपल्ट।
अब नै नै गर्दैन अब। भयो।
कालीको कति मजाले मानेको त है कनाइदिँदाखेरि।
ए नुहाइदिने, नुहाइदिँदाखेरि अलि थोरै आत्तिन्छ, नत्र त एकदम तेल लगाइदिँदा सन्चो मान्छ।
यति राम्रो मम्मी पाएको छ अनि
कोरिदिँदा कालीले कोर्दा सन्चो।
कति मजाले सन्चले बस्दो रहेछ त लु।
अब नाना लगाउने है, नाना लगाउने हस्।
हामीले भेट्दाखेरि यति धेरै ज्ञानी थिएन, कति धेरै झन् ज्ञानी बनाइसक्नुभएको छ है।
अनि त हो नि है, कति हो नि, कति महिने दिन दिनैबाट फरक हुन्छ नि त। ल यस्तो गर, यस्तो गर हस् ल।
चेप्दा फेरि मासुमा। कस्तो मम्मीको ब्याग हो यो?
हो भयो। अब छोरी त राम्रै पो भयो त।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।